नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू र समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को अकल्पनीय समाचारको साथमा उपस्थित भएका छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। 25 लाख बिमा रकम हात पार्ने लोभमा बुवाले मारे आफ्नै 4 वर्षीय छोरी। मानिस पैसाको लागि कतिसम्म क्रूर बन्न सक्छ, पछिल्लो उदाहरण बनेको छ रौतहटको एक घटना। 25 लाख बिमा रकम हात पार्ने लोभमा एक बुवाले आफ्नै नाबालिका छोरीको हत्या गरेका छन्। रौतहटको मौलापुर नगरपालिका 6 पथरा बुधरामका 39 वर्षीय रामकिशोर यादवले 4 वर्षीय छोरी लक्ष्मी राय यादवको घाँटी थिचेर हत्या गरेका हुन्। यादवले गत 16 गते घरमा कुटपिट गरी छोरीको हत्या गरी शव नजिकैको पोखरीमा फालेका थिए। हत्यापछि उनले छोरी हराएको भन्दै गुहार मागेका थिए। अन्ततः 17 गते छोरी लक्ष्मीको शव पोखरीमा भेटिएको थियो। प्रहरीले नाबालिका लक्ष्मीको शव फेला परेपछि अनुसन्धानको क्रममा स्वयं लक्ष्मीकै बुवाले बिमाको रकम हात पार्न उनको हत्या गरेको पत्ता लगाएको हो। रामकिशोरले कान्छी छोरी लक्ष्मीको एक महिना अघि मात्र स्थानीय प्रभु ब्याङ्कमा जीवन बीमा गराएका थिए। एक दिन उनलाई कसैले भनिदियो कि जीवन बीमा गर्दा बीमकको बीमा गरिएको एक महिनाभित्र मृत्यु भएमा बीमा रकम दोब्बर फिर्ता हुन्छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा शुक्रबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै रौतहट प्रहरीले यादवले छिट्टै ठूलो रकम हात पार्ने लोभमा नाबालिका छोरीको हत्या गरेको अनुसन्धानमा खुल्न आएको जानकारी दिएको छ। नियन्त्रणमा लिएका यादवलाई जिल्ला प्रहरी कार्यालय रौतहटबाट मुलुकी अपराध हिंसा 2074 को ज्यान सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरेर जिल्ला अदालत रौतहटबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। हामीले यो समाचार citizenfm.com बाट साभार गरेका हौं। यस्तै ताजा समाचार र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।